महादेवका लीलाहरूमा विभिन्न कुराहरू बडा बेबुझ, बडा चाहिँ अप्रासङ्गिक अनि विभिन्न समयमा विभिन्न मान्छेहरूका मानस पटलमा ती प्रश्नहरू उल्झिरहन्छन्।
हजुर हजुर हो
जस्तो गणेशको कुरा, सती मरिसकेको शरीरलाई चाहिँ बोकेर पागल भएर हिँडेका कुरा, ती कुराहरू बुझ्न नसकिने खालका छन्, हैन?
हो।
सामान्य मान्छेको मस्तिष्कले बुझ्दैन। र अझै हामीलाई प्रश्न नै अस्ति पनि एकजनाले पठाउनु भएको छ कि गणेशमा आफ्नै श्रीमतीले चाहिँ मैलबाट जम्मा गरेर बनाउनु भएको हो भनेर थाहा नपाउने महादेव, र काटिसकेपछि फेरि त्यही शिर जोड्न नसक्ने, र त्यही शिर जोड्न नसकेर फेरि हात्तीलाई मार्ने, र हात्तीलाई मारेर फेरि हात्तीको टाउको जोड्ने, यो कस्तो खालको कुरा हो? यो कसरी मिल्छ यो कुरा? अनि यत्तिको चाहिँ बुद्धि पनि नभएको अथवा यत्तिको विवेक पनि नभएको या यत्तिको सम्झना पनि गर्न नसक्ने, यतिको चाहिँ आफ्नो टेम्परामेन्टलाई, आफ्नो रिसलाई सम्हाल्न नसक्ने कसरी चाहिँ महादेव हुनुभयो होला? त्यो बारेमा धेरै प्रश्नहरू उठ्छन्।
पहिलो कुरा चाहिँ के हो भने बाबु, हामीले याद गर्नुपर्ने कुरा, तपाईँले एउटा लैनो गाई छ, त्यसको बाछो छोडिदिनुहोस् या बाछी छोडिदिनुहोस्, त्यसले त्यो दुधै खान्छ। जहाँबाट बाछो या बाछीले दुध खाएको थियो त्यहाँ लगेर तपाईँले जुगो राखिदिनुहोस्, दुध खान्छ? त्यसले रगत खान्छ। हाम्रो एउटा हुल समूह के छ भने चाहिने कुरा नलिने, त्यहाँबाट दुध खानुपर्ने कुरा नखाने, तर त्यहाँ चाहिँ रगत खाने। अर्को हामी पनि कम छैनौँ, किनकि यो यस्तो भनेर जुन तरिकाले बुझाउनु पर्ने थियो त्यो तरिकाले हामी बुझाउँदैनौँ। पहिलो कुरा चाहिँ पुराणलाई हामीले पुराणकै भाषामा, पुराणकै शैलीमा, पुराणकै बिम्बको तरिकाले बुझ्न जरुरी छ।
आजको समयको बुद्धि लगाउनु हुँदैन।
किनकि कैयौँ रहस्यलाई बताउनका लागि यस्ता कथानक कुराहरू, यस्ता कुराहरू जोडिन्छ। त्यसो भनेदेखि त महादेव त एउटा वितण्डा बचाउने देवता पो हुन्, जसले चाहिँ सम्भारको जिम्मा पाएको थियो। त्यसो भने त उनलाई रिस उठ्यो भने त एउटा कुनै पाशुपतास्त्र हान्ने भने त पृथ्वी नै ध्वस्त बनाइदिन्छ नि त। पहिलो कुरा चाहिँ के छ भने जुन मैलबाट जन्मेका गणेश हुन्, मैलबाट जन्मेको गणेशको एकाधिकार कसलाई भयो भनेदेखि पार्वतीलाई मात्रै। यसलाई के भन्न मिल्ने कुराहरू मात्रै म भनिदिन्छु, लौकिक दृष्टिले बुझ्ने कुराहरू मात्रै। त्यो त के हो, पार्वतीको मात्रै पुत्र भयो, महादेवको पनि पुत्र हो। महादेवको पुत्र हुन के गर्नुपर्छ? महादेवले पनि त जन्माउनुपर्छ। महादेवले नजन्माइकन मेरो पुत्र भन्न पाइन्छ?
त्यति बेलासम्म त पार्वतीले आफ्नो मैलबाट बनाउनु भएको छ, पार्वतीको मात्रै अङ्ग भयो।
हो हो हो। र त्यो टाउको जोडेको प्रकरण के गरेको हो भन्दा शरीर कसले दियो? पार्वतीले। ज्ञान कसले दियो? महादेवले। तर त्यसलाई बुझाउन के कथा जोडियो त भन्दा हात्तीको टाउको काटेर ल्याएर जोडियो। हात्तीकै किन जोडियो त, बाघको किन जोडिएन? किन भन्दाखेरिमा हात्ती भनेको विवेकी प्राणी हो, त्यसको के छ, कान ठुलो छ। विद्वानको के हुन्छ, विद्वान धेरै बोल्दैन नि, त्यसले धेरै सुन्छ, हेर्न चाहिँ के गर्छ, गम्भीर दृष्टिले हेर्छ। त्यो कारणले गर्दाखेरिमा यो बिम्बले बुझाउन खोजेको र भन्न मिल्ने रहस्य के भन्नु होला भने यो जन्म कसले दियो? पार्वतीले। त्यसलाई ज्ञान कसले दियो? महादेवले। त्यो कारणले गर्दाखेरिमा महादेवको सिप अथवा ज्ञान र पार्वतीको जुन बौद्धिकता, महादेव र पार्वतीलाई त्यसरी किन जोडिएको भने तन्त्रमा महादेवले उपदेश दिनुहुन्छ, पार्वतीले सुन्नुहुन्छ। हो, त्यो ज्ञानको धारा प्रवाहको पुञ्जको हो त गणेश। त्यसले के गर्छ?
अनि गणेशलाई किन मैलबाट नै जन्मेको भन्ने बनाइयो? त्यो बिम्ब चाहिँ किन हो?
हो
त्यो मैलको कुरा पनि अब देवी पार्वतीलाई त हामी त ऊर्जा, शक्ति र एउटा चाहिँ त्यो सुन्दरताको पराकाष्ठा मान्छौँ।
हो,
त्यहाँ त त्यो दिशा पिसाब गर्ने मैला आदि इत्यादि आउने पनि शरीर होइन, त्यो त दिव्य शरीर हो, दिव्य काया हो। त्यो कुरा चाहिँ किन ल्याइयो?
त्यहाँ चाहिँ मैल गर्दा के अरे मैल यसरी हामीले जिउ माड्या जस्तो गरेर मैलबाट उत्पन्न गरेको भनेर भनेको छैन। त्यहाँ चाहिँ के छ भने विभूति जुन लेपन गर्दाखेरिमा आएको भनेर त्यहाँ व्याख्या पाइन्छ।
ए,
अब त्यो विभूति हुँदा हुँदै के भयो, मैल भयो।
अब विभूति भनेर चाहिँ फेरि के भन्नु खोजेको?
अझ विभूति भनेको जस्तै महादेवले के अरे त्यसलाई सरल भाषा हो, हो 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 हो, त्यो विभूति हो।
भस्म लगाउने? जुन खरानी भस्म।
कतिले त्यसलाई बकुवा भन्छ, विभूति भन्छ। हो, त्यो विभूति लेपन गर्दाखेरिमा त्यो पवित्र चिजबाट उत्पन्न भएको हो। एउटा कुरा के याद गर्नु छ भने बाबु, देवदेवता किन मरेनन्? हामी किन मर्छौँ? हामी किन मर्छौँ? हामी जन्मिएको हो। जन्मिनलाई गर्भाधारण हुनुपर्छ अनि जन्मिन्छ। हामी मर्छौँ, हाम्रो ज्ञानको तह एउटा हुन्छ। तर सृष्टि भएको जुन छ त्यो मर्दैन, त्यो महाप्रलय पछाडि बल्ल जान्छ, विलय हुन्छ। किन? त्यसको शरीर गर्भाधानबाट बसेर आएको हुँदैन। त्यो बिम्ब देखाउनका लागि गणेशको बिम्ब त्यसरी देखाएको हो। तर हामी त के भन्यौँ भने एउटा सामान्य ऊ के विचार गर्छ भने यदि त्यो मान्छे नास्तिक हो भने के कुरामै पहिला त्यो हात्तीको टाउको जोडेको कुरैमा ऊ पुग्दैन, मोबाइलबाट कहीँ देवता उत्पन्न हुन्छ त्यो हुँदै हुँदैन भनेर ऊ यता चर्चै लाग्दैन। यो अधिकांशको कुरा के हुन्छ भने दुईटा मान्छेले यस्तो प्रश्न सोध्छन्, मलाई पनि सोधिरहन्छन्। एउटा चाहिँ उसको सम्प्रदायमा क्रिस्चियन छ अथवा आधुनिक शिक्षा पढेको छ, बार बार उसलाई त्यो प्रश्न सोध्छ, त्यो मान्छेले सोध्छ एउटा प्रश्न। अर्को चाहिँ खिल्ली उडाउनलाई सोध्छ।
र कतिपयलाई सामान्य जिज्ञासाले नै पनि साँच्चै बुझ्न पाए हुन्थ्यो भन्ने पनि होला।
हो, के त्यो बुझ्नका लागि फोन गर्नु अथवा सोध्नु चाहिँ ठिक हो। त्यो कारणले गर्दाखेरिमा जस्तै हामी के अरे उसको समुद्र मन्थनको कुरा गर्छौँ होइन भन्नुहोस् त। अब त्यहाँ के अरे समुद्र मन्थनको जुन दार्शनिक पद्धतिलाई हामी विश्वासै गर्दैनौँ। अब अर्को विश्वास नै गर्छ कहाँ कालकुट विष उत्पन्न हुन्छ नचाहिने कुरा। पहिलो कुरा त के हो भने जिन्दगीलाई तपाईँले साधनामय बनाउनुहुन्छ भने एक कालखण्ड तपाईँलाई कालकुट विषको रूपमा हेर्छन्। घर परिवारले मासु खाँदैन, भयहरूको समय जबमा लाउँछ, यता लाउँछ, उता लाउँछ, तपाईँलाई सबैले काम के को गर्छ, कालकुट विषको जस्तो हुन्छ। त्यो पछि विभिन्न रत्नहरू उत्पन्न हुन थाल्छ, तपाईँमा अलिकति दैवी शक्ति आउन थाल्छ, तपाईँ झारफुकमा लाग्नुहुन्छ, हात हेराउन थाल्नुहुन्छ, तपाईँको शक्ति सबै फुस्किन्छ है। तपाईँ विचार गर्नुहोस्, त्यो त बिम्ब हो नि। हाम्रा पुराणका कथाहरूलाई बिम्बको रूपमा हेर्नुपर्छ अथवा विज्ञानका आँखाले हेर्नुपर्छ। अहिलेका दृष्टिले तपाईँहरूले कथानक रूपमा हेर्नु हुँदैन।
The Secrets of Life with Subas Agam.